कहाँ जानुभएको? कहाँ जानुभएको?
मनोकामना।
मनोकामना। ए ल,
मनोकामना देवी भएको ठाउँमा दर्शन गर्न।
ए ए ए हस् हस् हस्।
हस्पिटलमा लेख्न जान्छौँ नि हामी, हो त्यस्तै हो।
कहाँ जानुभएको तपाईँहरू? हजुर, के को लाइन हो यो?
यो मन्दिर दर्शन गर्नको लागि।
ए दर्शन गर्ने लाइनको हो। खोइ
गइहाल्यो।
ल, मान्छे नचिनिने भएर आउनुभएछ। अहिले गाडीमा त अर्कै देखेको, अहिले अर्कै देखिन्छ त हौ।
सबै चेन्ज भयो त है।
हामी पो सेम सेम रहेछौँ। ल दिदी माइजूहरू, ए दाजु दाजु दाजु, यता दाई हुनुहुन्छ यता। दिदी कस्तो छ, ठिक छ नि? ए त्यस्तै हो। ल हामी चाहिँ मनोकामना जाँदैछौँ। दिदी के छ खबर, ठिक छ?
ठिकै छ भाइ, लाइनमा यस्तो छ यहीँ, कतिखेर आउने हो पालो?
आउँछ आउँछ, अब आउँछ। यत्रो फ्यानले चाहिँ हरर हावा दिएपछि शीतल त भइहाल्छ। ल
आनन्द र।
ल, केबल कार रोकिएको अवस्था छ। लाइन गएर अहिले केबलकार रोकिएको अवस्था र अब चाहिँ लाइन जेनेरेटर चालु भएको छ। ठ्याक्कै रोकिँदो रहेछ है, उहाँ जहाँ जहाँ झुन्डिएको छ नि झुन्डिरहेछ उहाँ।
उता हेर्दाखेरि कहाँ छ क्या मान्छे?
लाइन गएर चाहिँ केबलकार अड्किएको अवस्था छ।
यो खोला चाहिँ कुन खोला हो भाइ?
त्रिशुली खोला छ तल। र अब चाहिँ सुरु भयो केबलकार। र हाम्रो टिम चाहिँ यसरी जाँदैछ। हाम्रो 10 नम्बरको पालो हो।
हाम्रो नम्बर 10।
उहाँहरू 6 जना गइसके।
जानु जानु।
र यसरी यो चाहिँ केबल कारको मेन व्हिल यहाँ गइयो है। अब
तपाईँ चाहिँ यता बस्नुभएको हुन्थ्यो र साट्न मिल्दैन होला नि।
ठिक छ ठिक छ।
मलाई त्यता बस्न मन लाग्यो नि त, अप्ठ्यारो लाग्यो कि मलाई उल्टो भयो जस्तो भयो।
त नि साँच्चै
यहाँ हल्लिनु हुँदैन के फेरि।
केही हुँदैन, केही हुँदैन।
हो
र तल बगिरहेको चाहिँ त्रिशुली,
म त उहाँ गाईघाटमा चढेको त,
त्यो अगाडि
त्यो पोलमा, त्यहाँ पोलमा मात्रै अलि हल्लिने हो त।
गाईघाटमा चढेको क्या म यो उसमा हेर जल
खै के सोध्नु गर्ने ल।
यो चाहिँ बगिरहेको त्रिशुली नदी।
के भन्ने ठाउँमा
यसरी अगाडि हेर्नु पर्ने रहेछ होइन, यसरी हेर्नु जानु पर्ने थियो। कस्तो आनन्द रहेछ, उताबाट जाने गएको छ, आउने आउँदो छ।
अन्त केबलकार अब ऊ माथि चाहिँ धेरै हाइट छ, फेरि सिधै उकालो।
ए उसमा होइन,
अब यहाँ अलिकति
त्यो पोल पोलमा त्यो
पुरै ओह्रालो भन्छ।
पोल पोलमा मात्रै हो, केही हुन्न।
डढाउनु पर्दैन।
त्यस्तो डर त लागेको छैन, त्यस्तो डर त लागेको छैन, आनन्द भइरहेछ।
हाम्रो
डर लाग्यो।
सबै ठाउँ ठिक छ, बत्ती गयो भने पो अप्ठ्यारो, बत्ती गयो भने अप्ठ्यारो
म त गाईघाटमा चढेको क्या त्यो।
है बाइक बनिला
हो, त्यही बेला मोटरसाइकल आउने बाटो ल।
ए तल छ नि यो,
ओह्रालो त फिलिली कुट्दो रहेछ नि त फेरि, कति छिटो छिटो जस्तो लाग्छ मलाई कि त्यस्तो भएको
कुद्दैन होइन,
17 मिनट लाग्छ
होइन होइन,
होइन,
दिदी।
हजुर।
त्यस्तो लागेको मात्रै हो।
त्यस्तो लागेको तपाईँलाई?
ए म त कस्तो
जति उकालो त्यति नै ओह्रालो पनि।
हो, म त यहाँबाट ओह्रालो त फिलिली
तार, यो तारमा ट्याग।
यो चाहिँ अहिले वसन्त ऋतु भएको कारणले पाउलेर चाहिँ हरियाली पनि छ रुखहरू।
कान्टा सबै ठप्प बन्नु भयो है।
बिरुवाहरू होइन। यो सखुवा कि होइन? सखुवा त नि
सखुवा हो सबै।
अनि यो
सखुवै हो यो।
सखुवा हो यो सबै सखुवा हो दिदी।
जान नपठाउने
झापा काठमाडौँ सिन्धुप्लान्ट
तपाईँ मेरो पछाडि कराइरहेको सुनेको छु, हामी 9 जना छ, कसरी जाने भन्छ।
कुहिरो लागेको अवस्था।
बच्चाहरूलाई ल्याएर आउनु भने छोरीहरूलाई ल्याएर।
ए बच्चा एकजना ल्याउनुपर्छ, आमा बुबाको साथमा भए बच्चाहरू डराउँदैन क्या। अनि यताउता भन्न मिल्छ, हेर त्यहाँ हेर त्यहाँ हेर भन्न मिल्छ।
आमा बाबुसँग ल्यायो भने डराउँदैन नि त बुढाहरू, एक्लै आयो भने डराउँछ।
त्यही त।
छुर्पी किन्छ, कोही चाउमिन खान्छ,
हो
होटलमा बस्ने राति
कोही अन्डा चाउचाउ नै खाला, कोही एकछिन पस्ला होइन। व्यापार चाहिँ घट्छ कि डाइरेक्ट बनाउँदाखेरि।
होइन, यस्तो त खासै बनाउनु नहुने क्या।
यहाँ बादलबाट आउँदैछ केबलकार।
बादलले गर्दा
देख्दा पनि देख्दैन होला।
केही देख्दैन, अँध्यारो छ,
अब आउँछ है अहिले यहाँ हेलिकप्टर। आयो है खाली बाकस।
खाली बाकस होइन, त्यो सामान मात्रै लाने भयो।
ढुङ्गै ढुङ्गा रहेछ है पहाड पनि। ल
हजुर।
चट्टान चट्टानै चट्टान। यस्तो चाहिँ अलिक पहिरो पनि लड्दा नि चट्टानै चट्टान।
खिच्नु खिच्नु, मजाले खिच्नु।
ल बादल तल छ, केबल कार तलबाट आउँदैछ।
कति हो कति माथि है, कति हो कति माथि आयो।
हेर्नु त कस्तो दामी बादल, आमामा।
अब आइसक्यो
आइसक्यो आइसक्यो आइसक्यो, पुग्नु लाग्यो, अलिकति बाँकी छ।
ऊ यहीँ हो अब त यो।
ल नेक्स्ट आउने बेलामा चाहिँ राम्रो भयो।
असाध्यै राम्रो सिन बनेको छ आज बादलको। हामी चाहिँ केबल कारको टपमा आइसक्यौँ। जति माथि गयो उति राम्रो दृश्य देखिँदैछ।
खै केबल कार आइपुग्यो, मनोकामना दर्शन।
हामी चाहिँ आइपुग्यौँ केबल कारमा। अब हामी मनोकामना दर्शनमा जानेछौँ। धन्यवाद। मेरो च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला।